नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। आज हामी नेपाल चीन नक्साको विवादको सन्दर्भमा के कुरा भन्न गइरहेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा किन राजनैतिक दलहरू गम्भीर हुँदैनन्, गम्भीर प्रश्न छ। चाहे आन्तरिक होस् वा बाह्य, देशको शासन नेपालको संविधान 2072 अथवा यो संविधान खारेज वा जारी नभएसम्म यही संविधानको आधारमा चल्नुपर्छ। दलहरू यो संविधानलाई बारम्बार किन कुल्चिन्छन्? यसको लागि आम नेपाली नागरिक गम्भीर हुनुपर्छ। हुन त यो संविधान जारी गर्दाखेरि आम नेपाली नागरिकको राय सुझाव पनि लिएन र नेपाल र नेपालीको पक्षमा पनि छैन, तर पनि यसमा लेखिएका केही धाराहरू त सरकार मान्न बाध्य हुन्थ्यो, त्यो अनुसरण गरेको छैन। जब चीनले आफ्नो नक्सा प्रकाशित गर्यो, त्यो चाइनाले प्रकाशित गरेको चुच्चे नक्सा नदेखिएपछि संसद सबै राजनीतिक दलसँग छलफल गरेर सर्वसम्मत रूपमा चाइनालाई सच्याऊ भनेर भन्नुपर्थ्यो सरकारले, त्यसमा सरकार चुकिरहेको छ। पूर्व सरकारले अन्तर्राष्ट्रिय समुदायलाई चुच्चे नक्सा पठाएकै छैन भनेर परराष्ट्र मन्त्री एनपी साउदले भने। एमालेका नेता प्रदीप गेवाली जो पूर्व परराष्ट्र मन्त्री पनि हुन्, चुच्चे नक्सा विवाद निकालेपछि तत्कालीन सरकारले चीनसहित सम्पूर्ण कूटनैतिक समुदायलाई पत्राचार गरी जानकारी गराएको थियो भनेर भन्छन्। वर्तमान र पूर्व परराष्ट्र मन्त्रीको भनाइ बाजिएपछि विश्वसनीयतामाथि शङ्का उठ्यो भनेर राजकिशोर यादव, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले जुन यस विषयमा बोलाउँछौँ भनेर भनिरहेका छन्, समितिले बोलाएर छलफल गर्ने भनिरहेको छ। माओ काङ्ग्रेसका प्रधानमन्त्री चीन जाँदैछन्, यस विषयमा उही कुरा उठाउँछन् भन्ने कुरा आइरहेको छ। यो सरासर गलत हो र माओ काङ्ग्रेसका प्रधानमन्त्री पुष्पकमल दाहाल यस्ता मान्छे हुन्, परिस्थिति अनुसार काम गर्छन् र आफ्नो फाइदाको लागि, आफ्नो दलको फाइदाको लागि देश विरुद्ध हतियार उठाएका पनि हुन्। विचार नमिल्ने 17,000 भन्दा बढी मान्छेलाई हत्या गराएका पनि हुन्। र संविधानतिर जाउँ। संविधानको धारा 5 राष्ट्रहित, धारा 51 ड अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कुरा छ। यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अनुसार नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्ने क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने संवैधानिक व्यवस्था छ, गर्नुपर्ने बाध्यात्मक व्यवस्था हो। जुन यिनीहरूले जुन तानाशाही भनिएको पञ्चायती व्यवस्थामा पनि शान्ति क्षेत्र नेपाल घोषणा गरेर विश्वका 130 भन्दा बढी देशले नेपाललाई शान्ति क्षेत्रको नेपालको प्रस्तावलाई समर्थन जनाएको थियो भारत बाहेक। यस्तै संवैधानिक व्यवस्था अनुसार समस्या देखिएपछि तत्काल नै कूटनैतिक माध्यमबाट सर्वसम्मत वातावरण बनाएर कूटनैतिक नोट पठाउनुको विकल्प थिएन। त्यो नभइकन पर्दाबाट खेल खेल्न खोज्दैछन्। विगत 34 वर्षमा यी मुख्य दल, चार दल जुन नेकपा माओवादी, नेपालका अरू कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेस विशेष गरी सत्ताको धुरी वरिपरि छन् र विदेशीको नुन खाएर राष्ट्रघात गरिरहेछन्। चीनले प्रकाशित गरेको यो नक्सा अति गम्भीर छ। यो देशघातीहरूले तटस्थताको सिद्धान्त कुल्चिएर असंवैधानिक रूपमा अमेरिकासँग एमसिसी सम्झौता गरे, जुन सामान्य किसिमको आर्थिक सम्झौता संसद सामु प्रस्तुत गर्नुपर्ने नै छैन। हामीले पूर्व हाम्रो एपिसोडहरूमा धेरै भनिसकेका छौँ। अमेरिकासँग जुन एमसिसी सम्झौता गरे, एसपिपी र आइपिएस पनि भित्रभित्रै गरे वा गर्ने प्रक्रियामा छन्, जसले नेपालमा अमेरिकी सेनाको तैनातले चाइनाको सुरक्षा थ्रेट छ भनेर चाइनाको बुझाइ छ। यो मेट्नको लागि एमसिसी सम्झौता तत्कालै खारेज गरेर देशभित्र विगत अवलम्बन गरेका परराष्ट्र नीति, वर्तमान संविधानले निर्धारण गरेको कुराहरू राखेर सर्वस्वीकार्य, सर्वसम्मत, पारदर्शी विदेश नीति बनाएर छिमेकी मुलुक इन्डिया र चाइनासँग पारस्परिक सम्बन्धका आधारमा परराष्ट्र नीति बनाउने कि विदेशी भूमिमा बसेर नेपाल विरुद्ध हतियार उठाउने कुरा नमिल्ने नागरिकलाई हत्या गर्ने, विदेशी गुप्तचरको रकम खाएर देशलाई युक्रेन बनाउने के लक्ष्य छ? आम नागरिक गम्भीर प्रश्न सोधौँ र यो टुङ्गो नलगाएसम्म कुनै पनि देशको विदेश भ्रमणमा कुनै पनि नेता मात्र होइन, कर्मचारी समेत जान मिल्दैन हाम्रो कर खाएर भनेर दबाब दिनुपर्छ। अत संक्षेपमा भन्नुपर्दा यो नालायक वर्तमान माओ काङ्ग्रेस सरकारले विगतलाई दोष लगाएर पानीमाथि ओभानो हुनु जुन हलुका टिप्पणी आइरहेको छ, यो घोर आपत्तिजनक छ। नालायक देशघाती परराष्ट्र मन्त्रीलाई पदच्युत गर्नुपर्छ। परराष्ट्र मन्त्री भइसकेपछि उनले के के देशहितको काम गरे त्यो देखिएको छैन। अरू धेरै कुराहरू छन्, तपाईँहरू पनि खोतल्नुहोला। यदि सबै राजनैतिक दल यो देशप्रति संवेदनशील थिए भने र छन् भने तत्काल नै सरकारको जवाफ मागेर धारा 5, 51 ड तथा विगतको परराष्ट्र नीतिका कुरालाई अनुसरण गर्दै सबै सर्वस्वीकार्य स्वतन्त्र तटस्थ देशभक्तिपूर्ण असंलग्न परराष्ट्र नीति बनाउन र कार्यान्वयन गर्न दबाब दिनुपर्ने हो। संसद अहिले चलिरहेको छ, संसदमै छन् भ्रष्ट हत्यारा र देशघातीका अखडा बन्न गएको छ संसद, जुनमा उनीहरूले गरेका विगतका कुकर्महरू उप कानुनी कारवाही भएको छैन भने कारवाही गर्न दबाब दिने निकाय पनि छैन भनेपछि त्यो सबै नै मतियार हुन्। र यसैले यी गम्भीर रूपमा कसैले पनि प्रश्न उठाएका छैनन्। घरमा आगो लाग्नुभन्दा अघि नै ख्याल गर्नुपर्छ। कर तिरेर देश ध्वस्त पार्ने धमिरा नपालौँ, हिसाब खोजेर बिदा गरौँ, जागौँ। नेपाली जागे घरको माया घरधनीलाई मात्र हुन्छ, डेरामा बस्नेलाई त के को माया? आफ्नो स्वार्थ पुरा हुन्जेल र आफ्नो अनुकूलसम्म उहाँहरू बस्नुहुन्छ। उनीहरू त्यस्तै, उनीहरूलाई माया छैन। उनीहरूले यो देशबाट भ्रष्टाचार गरेको अकुत सम्पत्ति विदेशमा लगेका छन्, आफ्नो परिवार बाहिर राखेका छन्। त्यसैले उनीहरू कुष्तले आलिसान जीवन बिताएका छन्। हामी कर तिर्छौँ, विपन्न भइरहेका छौँ। देश नेपाली हामी रौँलाका नेपालै नरहे भनेर हामीले बारम्बार भन्दै रहेका छौँ, किनभने उनीहरूले यो देशको अस्तित्व मेटाउन लागिरहेका छन्। यस्तै सामान्य कुराले युक्रेनको राष्ट्रपतिले त्यो नाटो सेनामा सामेल हुने कुरा नगरिदिएको थियो भने युक्रेन आज ध्वस्त हुने थिएन। युक्रेन ध्वस्तको कारणले विश्वमा उथलपुथल आइरहेको अवस्था हो। त्यसैले नेपाल जस्तो मुलुक चीन जस्तो ठुला शक्तिशाली राष्ट्रको चेपुवामा पर्यो भनेदेखि कुन अवस्था हुन्छ? त्यसैले भ्रष्टाचार विरुद्ध नेपाल सबैसँग यो मातृभूमि रक्षाको लागि अहिले भइरहेको संवैधानिक भ्रष्टाचार विरुद्ध खबरदारी गर्न आम नागरिकहरूलाई हार्दिक अपिल अन्वय गर्दछ। जय नेपाल।